भुन्टी हस्पिटलमा छिन् भन्ने कुरा थाहा पाएपछि भुपेन्द्र आफू घिस्रिँदै त्यो घरबाट हस्पिटलतर्फ दौडिरहेका थिए। तर यता जेरी भने भुन्टीलाई खोजिरहेकी थिए। तर भुन्टीलाई खोज्दै गरेकी जेरीले एक्कासी भुपेन्द्र सडकमा कुदिरहेको देखेपछि जबरजस्ती रोक्न खोजी। तर रोक्न खोज्दासम्म पनि भूपेन्द्रले उसलाई इन्कार गरिरहे। जति नै तैँले अब मलाई मेरो श्रीमतीबाट टाढा बनाउन खोजे पनि अब म टाढा हुनेवाला छैन। जुन बेलामा बुद्धि बिगारेर यो ठाउँसम्म ल्याएँ र मैले मेरी श्रीमतीलाई निकै नै दुःख दिएँ, तर अब मेरी श्रीमतीले कहिले दुःख पाउने भने छैनन् र म यति माया दिन्छु नि, त्यो जब म आफू ठिक भइसकेपछि मेरी श्रीमतीको हरेक इच्छा आकांक्षाहरू पुरा गरेर जानेछु भन्दै भूपेन्द्रले जेरीलाई त्यहाँबाट इन्कार गरेर हस्पिटलतर्फ लम्किँदै थिए। तर हस्पिटलमा भुन्टीलाई रुँगेर बसिरहेको जुन व्यक्ति थियो ऊ आफ्नी बहिनी कोठामा लडिरहेकी छिन् भन्दासम्म पनि भुन्टीलाई छोडेर गइरहेको थिएन। कति धेरै माया गर्दो रहेछ उसले पनि। तर भुन्टीले भने ऊप्रति माया होइन, सम्मान गर्छिन्। जुन कुरा पहिला विगतमा उसलाई अर्थात् भुन्टीलाई माग्न जाँदा उसले दिएका यातनाहरू र उसले खेदाएका ती पलहरू सम्झिँदै भुन्टी लजाउँदै उनीहरूसँग माफी मागेकी हुन्छन्। तर पनि ती केटाले भने भुन्टीलाई निकै नै माया गरेको र भुन्टीलाई सहयोग गर्नका लागि हरेक आफूले थापेको अर्थात् आफ्नो तलबसम्म पनि टोकलेलाई दिएका कुराहरू भने त्यहाँ देखि नै रहेको थियो। तर टोकले नै भुन्टीको श्रीमान हो भन्ने कुरा उसले विश्वास गरिरहेको थियो। तर टोकले आफ्नै भुन्टीको दाइ हो भन्ने कुरा उसलाई राम्रोसँग थाहा छैन। तर यता भुपेन्द्र एक्कासी हस्पिटल पुगेपछि त्यो मान्छेको पनि होस उड्छ। उसले विगतमै भूपेन्द्रलाई चिनिसकेको थियो, तर भुपेन्द्र नै भुन्टीको श्रीमान हो भन्ने कुरा उसलाई थाहा थिएन। तर अहिले सारा कुरा थाहा पाइसकेपछि भुन्टी निकै धनी र इमान्दार केटासँग परेकी रहेछिन्। तर श्रीमान यो अवस्थामा हुँदा भुन्टीले घर किन छोडेर हिँडिन् र अहिले यो अवस्थामा लडेर मेरै अङ्गालोमा बाँधिन पुगिन्? आखिर भुन्टीमा के त्यस्तो कमी कमजोरी भयो या भुन्टीका परिवारहरूले भुन्टीलाई किन यति धेरै यातना दिए त भनेर ऊ आफू खोनतलास गर्न थाल्छ र उसले सारा कुरा खोज्दै गर्दा भूपेन्द्रले विगतमा दिएको यातनाहरू बिर्सिँदै भुन्टीले भूपेन्द्रलाई नै अँगालिरहेका कुराहरू थाहा पाउँछ। र यता जेरी भुन्टीको सौता बन्नलाई भुन्टीकै घरमा आएको कुराहरू सारा थाहा पाइसकेपछि भुन्टीले घर छोडेकी हुन् भन्ने कुरा पत्ता लगाउँछ र भुन्टीलाई पाउन पुनः पनि निकै कोसिस गर्छ। तर भुन्टी यतिसम्म इमान्दार छिन्, एकचोटि कसैको सिउँदोमा सिन्दुर परिसकेपछि अरू जो जस्तो सुकै आए पनि अँगाल्न कहिले तयार छैनन्, किनकि आफू आफू एउटा कसैको श्रीमती हो र मैले सिन्दुर लगाएको छु भन्ने कुरा कहिले बिर्सिँदिनन्। र उसले जति नै जसले माया गरे पनि आफ्नो श्रीमान भन्दा अरूको सिउँदोमा सिन्दुर पर्न दिँदिन र अरू कसैसँग कुनै पनि खालको सम्बन्ध राख्दिन, जति दुःख परे पनि म आफ्नो दुःख आफै गर्नेछु भन्ने हिम्मत राख्ने भुन्टी हुन्। र भुन्टीलाई कसैले पनि लडाइँ फकाइ गर्न पनि सक्दैन, किनकि त्यति इमान्दार छिन् कि जुन कुरा सोझी मात्र होइन, इमान्दार र असल पनि छिन्। त्यही भएर भुन्टीलाई फकाइ फुल्याइ गर्ने उसले हिम्मत पनि गर्न सकिरहेका छैनन्। तर भुपेन्द्र त्यो अवस्थामा हस्पिटल पुगेपछि भुन्टी बेहोसबाट होसमा फर्किसकेपछि त्यो अवस्थामा भूपेन्द्रलाई देख्दा भुन्टी एक्कासी रुँदै भूपेन्द्रको अङ्गालोमा बाँधिन पुगेकी भने पक्कै हुन्।